हेलो एभ्रिवान गाइजहरू, फेरि पनि शशिकला युट्युब च्यानलमा यहाँ सबैजनालाई स्वागत छ। मैले सब्जीको आइटमहरू र प्याकिङवाला आइटमहरू लिएर फेरि पनि आएको छु। हिजो अस्ति तपाईँहरूलाई मैले देखाइरहेको थिएँ किनेमा, त्यसै गरी गुन्द्रुक अनि त्यस्तै अर्ग्यानिक प्रकारको आइटमहरू प्याकिङ गरेर अनि प्याकिङमा उपलब्ध छ भनेर अनि अर्डर अनुसारको मैले बनाएको थिएँ भने अनि धेरैजनाले अगाडिबाटै अनि पाउडर मसला अनि त्यसै गरी यस्तो छोपहरू पनि बनाउनु नि भन्नुभएको थियो। अनि म समय मिलिरहेको थिएन, योपालि चाहिँ मैले तयार गरेको छु। यो के को छोप होला चिन्नुहुन्छ? यो चाहिँ छ आलसको छोप, यहाँले देख्न सक्नुहुन्छ। यो विभिन्न प्रकारले खान सकिन्छ। यति रेडी गरिसकेपछि विशेष त अचारको लागि हामी जुन कुराहरू साँधेर मोलेर अचार बनाउँछौँ त्यसमा थोरै मात्र छोप राख्यौँ भने पनि एकदमै मिठो हुन्छ। कतिजनाले आलुदममा पनि राख्नुहुन्छ है। यो चाहिँ विशेष गरी चाहिँ मलाई अचारमा एकदमै मिठो लाग्छ। अनि त्यसै गरी चटपटेमा पनि। अनि कतिजनाले चाहिँ अब सेलरोटीहरू बनाउँदा त्यस्तो छोपको मात्रै पनि अचार बनाउनुहुन्छ अमिलो राखेर भने कतिजनाले चाहिँ कतै जाँदा माइती जाँदा या त कतै जाँदा कोसेलीको रूपमा पनि यो लानुहुन्छ। एकदमै मैले सानो सानो प्याकेट भए पनि यतिको प्याकेट चाहिँ सायद अरू ठाउँमा चाहिँ मैले देखेको छुइनँ। यो चाहिँ 20 रुपिसको हो अनि यो चाहिँ 50को हो है। छोप यति धेरै चाहिँ यति धेरै क्वान्टिटीमा चाहिँ यति प्राइसमा आउँदैन, अरू ठाउँमा देखेको छुइनँ। मैले तयार गरेको छु। यहाँहरूलाई मनपर्छ भने लिन सक्नुहुन्छ, मेरो दोकानमा उपलब्ध छ, आउन सक्नुहुनेछ। त्यसै गरी पाउडर मसलाको लागि चाहिँ मैले अलैँची खोजिरहेको छु। मैले भने जस्तो अलैँची पाइरहेको छुइनँ अनि त्यो कारणले गर्दा कोहीसँग अलैँचीहरू छन् भने मलाई 1 केजीदेखि 1-1.5 केजी 2 केजीसम्म उपलब्ध गराइदिनु भए एकदमै म आभारी पनि हुने थिएँ। अनि भन्दै अब यो थोरै छ। अनि आलु चिप्सहरू पनि अर्डर गरिरहनु भएको छ। ढिलो भएकोमा I'm so sorry भन्न चाहन्छु। म अब एक्लै भएको कारणले बनाउनलाई अलिकति टाइम लागिरहेको छ। म अवश्य पनि बनाउने छु चाँडै नै, भिडियो नभए पनि बनाएर चाहिँ म ल्याइदिनेछु भन्न चाहन्छु यसै भिडियो मार्फत भन्दै। मासुको आइटमहरू, विभिन्न तरकारीका आइटमहरू त यहाँहरूलाई थाहा नै छँदैछ। मैले ल्याइ नै रहेको छु र यहाँले लिई पनि रहनु भएको छ। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद। शशिकला युट्युब च्यानल हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धन्यवाद।